प्युठानको ऐरावती गाउँपालिका 1 स्थित माझिदमार सामुदायिक स्वास्थ्य इकाइलाई रोटरी क्लब अफ राप्तीले सामग्री हस्तान्तरण गरेको छ। डेलिभरी बेड, सोलर प्यानल र फिल्टर हस्तान्तरण गरिएको हो। यसबाट उपचारमा सहयोग पुग्ने विश्वास गरिएको रोटरी क्लब अफ राप्तीका संस्थापक अध्यक्ष वासुदेव न्युपानेले जानकारी दिनुभयो।
यो रातिमा चाहिँ डेलिभरी गराउने देखिएको समस्या जुन छ नि, त्यसको चाहिँ समस्या समाधान भएको छ, जसले गर्दाखेरि चाहिँ आमा र शिशुको जुन ज्यान जाने एउटा जोखिम पनि थियो, रातको समयमा चाहिँ अस्पताल पुग्न नसक्ने, त्यो चाहिँ केही समय केही हदसम्म चाहिँ यसको चाहिँ यहाँ सुविधा चाहिँ उपलब्ध भएको।
क्लबका अध्यक्ष गोपाल आचार्यको नेतृत्वमा रहेको टोलीले स्वास्थ्य इकाइका सदस्य मानबहादुर दमाई र इकाइका प्रमुख खेमराज आचार्यलाई उक्त सामग्री हस्तान्तरण गरेको हो। स्वास्थ्य इकाइमा डेलिभरी बेडको समस्या तथा रातको समयमा बत्ती जाने जस्ता समस्याका कारण मोबाइल बालेर सुत्केरी गराउनुपर्ने बाध्यात्मक अवस्था रहेको थियो। सामग्री हस्तान्तरणसँगै अब प्रभावकारी बन्नुका साथै सुत्केरीहरूलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
विभिन्न समस्याहरू थियो डेलिभरी गराउनका लागि, डेलिभरी बेडको समस्याका कारण डेलिभरी हुने महिलाहरूले दुःख पाइरहनु भएको थियो। अब चाहिँ सहज रूपमा हाम्रो स्टाफ लगायत के अरे सेवाग्राहीले पनि सहज रूपमा सेवा लिन सक्नुहुनेछ।
आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि सहयोग भएका सामग्रीले समेत टेवा पुग्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।